नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको यो विशेष प्रस्तुति हो। यहाँहरूलाई थाहै छ, यही फागुन 21 गते प्रतिनिधि सभा सदस्य को चुनाव हुँदैछ। यही चुनावका लागि विभिन्न पार्टीका उम्मेदवारहरू र सँगसँगै स्वतन्त्र उम्मेदवारहरू यति बेला घर दैलोमा व्यस्त हुनुहुन्छ र ती उम्मेदवारहरूले विभिन्न एजेन्डाका साथमा मतदातासँग भेट्ने र आफ्ना प्रतिबद्धताहरू उहाँहरू समक्ष राख्ने क्रम चलिरहेको छ। र यसै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। यो विशेष गरी रूपन्देही क्षेत्र नम्बर 2बाट स्वतन्त्र उम्मेदवारी, रूपन्देही क्षेत्र नम्बर 3बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका एकजना उम्मेदवार आज हामीसँग हुनुहुन्छ।
3 3 3।
विगतमा कुनै एक पार्टीको विभिन्न पदीय जिम्मेवारीमा रहनुभएका व्यक्ति आज स्वतन्त्र उम्मेदवार दिनुपर्ने अवस्थासम्म आइपुग्नु भएको छ। उहाँका चुनावी एजेन्डाहरू के के हुन्, यो अवस्थासम्म आइपुग्नुको कारण के हो, यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ रूपन्देही क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेदवार डि.एल शर्मा दुर्गा भुसाल। उहाँसँग रहेर कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ?
र बुद्ध सामुदायिक टिभीलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
धेरै पटक पटक मलाई आफ्नो बोलाएर आफ्नो विचार जनतासँग पुर्याउने जुन अवसर प्रदान गर्नुभयो त्यसलाई म हृदयदेखि नै बुद्ध सामुदायिक टिभीलाई धन्यवाद दिन चाहन्छु र यहाँलाई पनि।
हजुर। अब हामी प्रसङ्गतर्फ जाउँ होइन। अब यो फागुन 21 गते चुनाव आउँदैछ, यही सिलसिलामा यहाँले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ होइन, रूपन्देही क्षेत्र नम्बर 3बाट दिनुभएको छ। विगतमा नेकपा एमाले पार्टीमा रहेर यहाँ प्रदेशको पनि एउटा पदीय जिम्मेवारीमा रहनुभएको व्यक्ति हुनुहुन्थ्यो होइन, तर अहिले आएर चाहिँ यहाँ स्वतन्त्र उम्मेदवारको रूपमा होइन मतदाता समक्ष हुनुहुन्छ। यो अवस्था कसरी आइपुग्यो त? यहाँले स्वतन्त्र उम्मेदवारी दिनुपर्ने अवस्थाको सृजना कसरी भयो? यहीँबाट हामी प्रसङ्ग सुरु गरौँ।
सर्वप्रथम त मैले नेकपा एमालेमा मेरो जीवन अर्पण गरेको छु। 2033 सालदेखि निरन्तर रूपमा कोही माले बने, कोही एमाले बने, कोही के बने, तर म निरन्तर रूपमा आफ्नो एउटा सङ्गठनमा प्रतिबद्ध रहेर नेपालमा छँदा पनि र प्रवास गइसकेपछि पनि र प्रवासबाट फर्किसकेपछि पनि म यो सङ्गठनमा निरन्तर रूपमा लागिरहेँ। मैले आफूलाई के पाएँ भने एक त म मेरो स्वभाव पनि कुल माइन्डेड मान्छे हो।
हजुर
म इमान्दारी हुनुपर्छ भन्ने मान्छे हो र अरूलाई दुःख दिनु हुँदैन, सेवा गर्नुपर्छ भन्ने म सेवाभावले प्रभावित भएको मान्छे हो। र मेरा विगत हेर्ने हो भने म राजनीतिको साथसाथै म सेवा, सामाजिक सेवामा पनि त्यति नै लगनशील छु।
हजुर
र पार्टीमा हामी लागिरहँदाखेरि के हुँदो रहेछ भने पार्टीको सिद्धान्त एकातिर हुन्छ तर व्यक्तिको व्यवहार अर्कोतिर हुन्छ। म पार्टीको सिद्धान्तबाट असन्तुष्ट होइन कि व्यक्तिको व्यवहारबाट असन्तुष्ट हो। किनभने हामीलाई त्यहाँ गुटको कारणले गर्दाखेरि पनि फालिन खोज्ने, तपाईँको अगाडि आउन नदिने, यो विधिको स्थापित त गर्नै पर्छ भन्ने हिसाबले मैले पार्टीबाट राजीनामा दिएर स्वतन्त्र उम्मेदवारी हालेको हो।
हजुर
अब म अहिले घरयासी कारण भनौँ, मेरो आफ्नो छोराको, मेरो सालीको छोराको विवाहको कारणले म जनतासम्म पुग्न सकिनँ र त्यही भएर मैले
हजुर हजुर। यहाँ आफ्नो व्यक्तिगत काममा व्यस्त हुनुहुन्छ होइन, तर चुनाव एकदमै मुखैमा आइसकेको छ। यति बेला होइन उम्मेदवारहरू घर दैलोमा एकदमै व्यस्त हुनुहुन्छ, उहाँहरूलाई एकदमै चटारो छ होइन। यहाँका मुख्य एजेन्डाहरू के के छन्? यत्तिकै त यहाँ उम्मेदवारी दिनुभएको छैन। जनताका लागि यदि म निर्वाचित भएँ भने यो काम गर्छु भनेर यहाँका एजेन्डाहरू त होलान् होइन, के के छ यहाँको मुख्य एजेन्डाहरू?
अब मैले अलि त मेरा शुभेच्छुकहरूलाई मैले क्षमा माग्नै पर्छ। मैले उहाँहरूको घर दैलोमा जान सकिनँ। मैले एक्सपेक्ट गरेको नतिजा नआउन पनि सक्छ होइन।
हजुर
यो स्थितिमा अब मै बसेको, मैले काम गरेको पार्टीको हाई कमान्डबाट पनि मलाई विशेष त उहाँले अनुरोध गरिराख्नु भएको छ र अहिलेसम्म आफ्नो व्यस्तताले गर्दा मैले आफ्नो त्यो एउटा निर्णय गरिसकेको छैन होइन।
हजुर
तर मैले एजेन्डाकै बारेमा भन्दाखेरि सबभन्दा ठुलो कुरो के भन्दाखेरि व्यक्ति व्यवहार पनि चुनावमा प्रभावित हुन सक्छ। तर त्यो क्यान्डिडेटको तपाईँको एजेन्डा के हो त भन्ने कुरा मूल कुरा हुन्छ, मूल मुद्दा हुन्छ, होइन।
हजुर
मैले मेरा मिडियाहरूमा पनि मैले सम्प्रेषण गरिसकेको छु, होइन। मैले देखिरहेको छु नेपालीहरूले प्रवासमा गएर कति दुःख पाएको छ र प्रवास जानुको कारण के हो, म एकदमै त्यसको बारेमा म विज्ञ छु, अनुभवी छु, होइन।
हजुर, अब यहाँ होइन विदेशमा पनि धेरै समय चाहिँ बिताइसक्नु भएको छ होइन। विदेशमा चाहिँ नेपालीहरूले के कस्ता दुःखहरू झेल्नुपर्छ भन्ने कुरालाई नजिकैबाट निहाल्नु भएको छ र उनीहरूको सेवा पनि यहाँले गरिरहनु भएको छ होइन। यो होइन विदेश जान पर्ने मुख्य कारण चाहिँ यहाँलाई के जस्तो लाग्छ? यदि यहाँ चाहिँ अहिले त यहाँ यो सन्दर्भ पनि मिलेको छ होइन, यहाँ चाहिँ एउटा उम्मेदवारी दिँदै गर्दा यो विदेश जानुपर्ने चाहिँ यो समस्यालाई पनि त यहाँहरूले उम्मेदवारको माध्यमबाट होइन, यदि यहाँहरू निर्वाचित हुनुभयो भने त्यो समाधान गर्न सक्नुहुन्छ। यो विदेश जाने समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिएला त?
विदेश जाने एउटै कारण हुन्छ, मनी अर्न गर्नुको लागि, पैसा आर्जन, परिवारको बच्चाहरूको पेट लालन पालन गर्नुको लागि र उनीहरूलाई राम्रो शिक्षा दिन सकियोस् भन्ने हिसाबले मान्छेले यहाँ पनि त्यही नियतले काम गर्छ, त्यही हिसाबले काम गर्छ भने प्रवासमा गएर पनि त्यही हिसाबले काम गर्छ।
आर्थिक अवस्था। हजुर
प्रवासमा मैले कस्तो कस्तो मान्छे देखेको छु भने बढी महिलाहरू पुरुषबाट एक्लिएका, पुरुष नभएका एकल महिलाहरू घरियासी काममा बढी जानुभएको छ। युवा विद्यार्थी भनौँ कि अथवा युवाहरू जो यहाँ काम नपाएर यहाँको जुन काम पाए पनि त्यसले आफ्नो लालन पालन गर्ने हैसियत हुन नसक्ने अवस्था देखेर र बढी बाहिर जाने अवस्थाहरू छ।
हजुर हजुर
र अर्को तपाईँको अहिलेको स्थितिमा जल्दो बल्दो स्थिति भनेको विद्यार्थी पलायन। विद्यार्थी पलायन एकदमै व्यापक छ र सानो बच्चादेखि प्लस टू गरिसकेपछि उसको मेन्टालिटी कन्सल्टेन्सी धाउने, पासपोर्ट बनाउने र कुन देशमा जाने भन्ने मात्रै एउटा त्यो किसिमको उद्देश्य छ। र यो हुनुको एउटा कारण के हो भने हाम्रो सत्ता जुन विगतका सत्ताधारीहरूले यसलाई राम्रो एडजस्ट गर्न सकेनन् कि शिक्षा नीतिमा केही कमी छ, होइन। विदेशमा युकेमा एक वर्षमा मास्टर गर्दो रहेछ, 2 घन्टा काम गरेको छ, हप्तामा 5 दिन उसले काम गरेको छ, एक वर्षमा उसले मास्टर सिद्ध्यायो भनेपछि यहाँ तपाईँको 3 वर्ष त्यो बिचमा त्यही बिच कोर्समा रगडिनुपर्छ। उसले तपाईँको काम गरिसकेपछि, पास गरिसकेपछि अनि सर्टिफिकेट बोकेर कुन नेताको घर जाने हो, कसको चाकरी गर्ने हो, कसलाई इन्टरभ्यूमा भन्ज्याङ लगाउने हो, कसलाई लिखितमा भन्ज्याङ लगाउने हो, त्यही मात्रै यहाँ काम भएकोले उनीहरूप्रति यो किसिमको एउटा गयो, अर्को गयो, अर्को गयो, अर्को सबैलाई एउटा देखासेखी पनि भयो र बाध्यात्मक परिस्थिति पनि भयो।
हजुर
अब यसलाई रोक्ने कसरी त भन्ने कुरा आउँछ, होइन।
हजुर, कसरी रोक्न सकिएला?
हामी
हजुर
विद्यार्थीहरूलाई +2 गरिसकेपछि ब्याचलरको लागि मेरो योजनामा के छ भने उनीहरूलाई कि काम देऊ कि दाम देऊ, होइन। र काम हप्तामा 3 दिन उसलाई पढ्न जानु पर्यो, कोर्स त्यही किसिमले डेभलप गर्नु पर्यो, होइन। र हप्तामा 3 दिन काम दिनु पर्यो। यदि त्यो दिन सकिएन भने सरकारले मिनिमम 5,000 उसलाई शुल्क बापत अथवा काम आफ्नो स्टडी अगाडि बढाउनुको लागि त्यसलाई दिनु रोजगारी भत्ता अथवा जे भन्न सकिन्छ, होइन, अनुदान दिनु पर्यो। त्यस्तै बेरोजगारहरू युवाहरू अहिले व्याप्त छ, होइन।
हजुर
देशमा रोजगारी छैन, कल कारखाना बन्द छन्, होइन, कृषि क्षेत्र ध्वस्त छ, हाम्रो सम्पूर्ण आर्थिक अवस्था आयातमुखी छ, होइन,
हजुर,
हाम्रो बजेट घाटा छ, व्यापक छ, होइन। भएको कृषिलाई हामीले संरक्षण गर्न सकेका छैनौँ।
अब जस्तो
यसलाई तपाईँको रोज कि काम देऊ कि दाम देऊ, रोजगारलाई पनि त्यही हुन्छ, तिनीहरूलाई मिनिमम काम नपाउँदासम्म बेरोजगार भत्ता मिनिमम 3 दिन सकिन्छ, 3000 दिन सकिन्छ महिनामा, 5000 दिन सकिन्छ, बढाउँदै लाने होइन। तिनीहरूलाई तालिम दिएर अनि काममा अथवा स्वरोजगार बनाउनुको लागि सक्षम बनाउने।
हजुर, अब एउटा समस्या पनि छ होइन, जस्तो यहाँले भनिरहँदाखेरि नेपालीहरूको बानी चाहिँ एउटा देखासेखी गर्ने बानी छ होइन, सबै गयो म चाहिँ किन नजाने भन्ने त्यो बानीले पनि गर्दाखेरि यो समस्या चाहिँ बढिरहेको जस्तो लाग्छ। यहाँलाई कस्तो लाग्छ?
पनि यस्तो हो तपाईँको, अब त्यहाँ यस्तो छ यहाँ यस्तो छ भनेपछि मान्छेले त सुविधा खोज्छ त। त्यहाँ गइसकेपछि हप्तामा 3 दिन काम गर्छ, गाडी चढ्छ, बङ्गला किन्छ, 2-4 पैसा घर पठाउँछ, उसको देखासेखी त हुन्छ त।
हजुर, अब जे होस् यहाँ
सुविधाको कारणले गर्दा देखासेखी भएको त यहाँको यहाँ त्यो अवसर नपाएकोले भएको। त्यो अवसर हामीले ठिकै छ, त्यो डलरमा पे गर्न नसकौँला हामीले होइन। उसले महिनामा कम्तीमा भनौँ न दिनमा अथवा महिनामा 1.5 लाख कमाउँछ भने यहाँ विद्यार्थीले कमसेकम एउटा 3 दिन काम गरेर उसलाई पढ्ने वातावरण बनाए पनि त रोकिन सक्छ नि त।
भनेपछि यदि यहाँ होइन यहाँको क्षेत्रबाट निर्वाचित हुनुभयो, विजय हुनुभयो भने जस यो व्यवस्थासम्म यहाँले गर्न सक्नुहुन्छ,
पनि यस्तो छ, यो राष्ट्रिय मुद्दा हो। राष्ट्रिय मुद्दामा त्यहाँ गइसकेपछि उठान गर्ने कुराहरू हुन् होइन, उठान गर्ने कुरा हो, नीति बनाउने कुरामा त्यो एउटा त्यसको एउटा सांसद भइसकेपछि नीति बनाउनुपर्छ, नीतिलाई कार्यान्वयनतिर लानुपर्छ।
उठान गरेरै होइन, कानुन बनाएरै, नीति बनाएरै होइन अगाडि बढ्ने।
हामी विकास गर्ने त अहिले तपाईँको स्थानीय निकाय छ अनि प्रदेश छ, उनीहरूले विकास गर्दै जान्छ, त्यसलाई एउटा सही व्यवस्था मिलाइदियो भने होइन। तर हामीले नीति नै नबनिसकेपछि कसरी त्यो लागू गर्न सकिन्छ?
अब जस्तो होइन यहाँ चाहिँ अब अर्को क्षेत्रतर्फ पनि हुनुहुन्छ होइन, विगत धेरै समयबाट विपद व्यवस्थापन सम्बन्धी जानकार पनि हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ यहाँ होइन। अब जस्तो विपद व्यवस्थापन सम्बन्धी के छ त यहाँको सोच, यहाँका योजना, यहाँको चाहिँ एजेन्डामा चाहिँ यहाँले प्रस्तुत गर्नुभएको छ होइन?
पहिलो कुरो त विपद व्यवस्थापन अहिले नेपालमा विपद व्यवस्थापन प्राधिकरण छ। विपद व्यवस्थापनले केवल के गर्छ भने रियाक्टिभ मोनिटरिङ गर्छ, प्रोएक्टिभ मोनिटरिङ गर्दैन होइन। प्रोएक्टिभ मोनिटरिङ भनेको के हो भन्दाखेरि त्यो घटना नदिनको लागि सचेत बनाउने होइन। जस्तै आगो लाग्न सक्छ, अब तपाईँको आइरहेछ भने आगो के के कारणले लाग्छ, कसरी रोक्न सकिन्छ होइन, आगो लाग्ने स्रोतहरू के के हुन्, त रोक्नको लागि त मान्छेलाई सचेत गर्नु पर्यो होइन, त्यही किसिमको प्लानहरू गर्नु पर्यो। अर्थक्वेक भनौँ भूकम्पले धेरै मान्छे हुन्छन्, तिनीहरूलाई पहिला एउटा मोक ड्रिलहरू गराउने होइन, त्यस किसिमको नीतिहरू बनाउनु पर्यो होइन। त्यसै गरी तपाईँको कुन क्षेत्रमा बढी जोखिम छ, जोखिम क्षेत्रहरू निर्धारण गर्ने, त्यो क्षेत्रलाई red zone, yellow zone, green zone बनाएर तपाईँको त्यही किसिमको योजना बनाएर लाने होइन। जस्तै हामी कतिपय सडकहरू छन् ती बढी रिस्कमा पर्छन्, अनि ती सडकहरूलाई हामीले भारी वर्षा भइराखेको छ तर हाम्रो आवत जावत रोकेको छैन, अनि त्यो पहिरो आएर त पुर्छ। गत सालको घटना त हामीले देखेकै छौँ। त्यो घटना घट्नुभन्दा पहिले मैले यही कुरो माउन्टेन टेलिभिजनमा मैले भनेको थिएँ, यसो यसो गर्नुपर्छ है भनेर, तर गरिएन होइन। आखिर थोरै जनधनको क्षति भयो। र अहिले पनि हिजै मात्रै तपाईँको त्यो एउटा गाडी गुल्टिएर 17 जनाभन्दा बढी नै मृत्यु भएको कुरा आउँछ होइन। सडक दुर्घटना रोक्न सकिन्छ, एकदमै 100 मात्रै भन्न सकिनँ, तर अहिले भइराखेकोमा कम्ती पनि 50% दुर्घटना रोक्न सकिन्छ। 50% दुर्घटना रोक्नु भनेको ठुलो कुरा हो, ठुलो उपलब्धि हो होइन।
हजुर,
यी हामीले त योजना बनाउनु पऱ्यो नि त, राष्ट्रले योजना बनाउनु पऱ्यो, नीति बनाउनु पऱ्यो नि त। यही नीति बनाउनुको लागि मैले धेरै सङ्घर्ष गरेको, तर सुन्ने कुनै निकाय नै भएन। विदेशमा के हुन्छ भने स्वास्थ्य, सुरक्षा, वातावरण र विपद त्यो एउटा युनिटले, एउटा निकायले हेर्छ। यहाँ विपद प्राधिकरणलाई नै अधिकार दिएर त्यो पनि गर्न सकिन्छ होइन, तर यहाँ कुनै किसिमको स्वास्थ्य सुरक्षालाई रोक्ने कुनै उपाय गरिएन होइन। स्वास्थ्य भनेको के हो त भन्दाखेरि काम गर्दा विभिन्न किसिमको केमिकलहरू, डस्ट एक्सपोजरहरू भएर, केमिकल एक्सपोजरहरू भएर, लाइट एक्सपोजरहरू भएर, नोइज एक्सपोजर भएर मान्छे दुर्घटना के अरे सर्ट टर्म डिजिटहरू र लङ टर्म डिजिटहरूले प्रभावित हुन्छन् होइन।
हजुर।
त्यो रोक्ने नीति छैन फेरि यहाँ होइन। हामीले एक अगाडिको मात्रै हेरिन्छ कि पछाडि उसले काम गर्दाखेरि हुने पछि कालान्तर हुँदा क्यान्सर हुन्छ नि, डस्टमा लगातार काम गऱ्यो भने क्यान्सर हुन्छ। तर ऊ जब इम्प्लोइ कम्पनीबाट रिटायर हुन्छ उसले त्यो क्यान्सर हुन्छ भने उसले कुनै सुविधा त पाउँदैन।
जस्तो होइन यिनी त भए होइन समग्र नेपालको समस्याहरू भए होइन, तर यहाँ चाहिँ मुख्य गरी रूपन्देही क्षेत्र नम्बर 3 बाट हुनुहुन्छ होइन। रूपन्देही क्षेत्र नम्बर 3 मा चाहिँ के कस्ता मुख्य समस्याहरू छन् त?
रूपन्देही क्षेत्रमा अहिले देखिएको मुख्य समस्या भनेको त्यहाँ कृषि सम्बन्धी त्यो मुख्य क्षेत्र हो, कृषिमा आधारित क्षेत्र हो होइन।
हजुर।
त्यो कृषिलाई अहिले आधुनिकीकरण गर्न सकेको छैन। त्यहाँका जनताहरू आफ्नो जग्गा छ तर हामीले तरकारी बजारको किनेर खाइरहेका छौँ।
हजुर।
ती कृषकहरूले उपयुक्त मात्रामा सुविधा पाएको छैन, ऋण पाएको छैन होइन। कुनै एउटा किसान तपाईँ ऋण लिन गयो भने उसको आय स्रोत के हो भनेर आय स्रोत मागिन्छ पहिला कुरोमा ब्याङ्कले। अर्को कुरो तपाईँको 5 वर्ष योजना हुन्छ। मैले आँप लगाएँ, 5 वर्षपछि फल दिँदैन, अनि मैले कसरी 5 वर्षभित्रमा तपाईँ किस्ता त हामीले लिएको दिनबाट सुरु गर्नुपर्छ होइन।
हजुर।
अनि एटलिस्ट ती किसानहरूलाई हामीले ऋण दिँदाखेरि 15 वर्ष वा 20 वर्ष योजनाबाट दिन सकियो भने र त्यसलाई पनि मापदण्ड बनाएर कुन खेती गर्ने हो, कुन ठाउँमा कस्तो खेती गर्ने हो त होइन, कुन ठाउँमा कुन खेती उपयुक्त छ त्यो मापदण्ड बनाएर दिनु पर्यो होइन। अर्को समस्या भनेको हाम्रो तिनाउले ठुलो जमिनको हिस्सा कटानी गरेको छ। यदि त्यसलाई हामीले बुटोल बेलबासदेखि लिएर बेथरीसम्म अथवा त्योभन्दा तलतिर क्षेत्र जति कटान गरेको छ त्यसलाई रोक्न सक्यो, त्यसलाई तटबन्ध गर्न सक्यो भने त्यहाँ हजारौँको हजारौँ बिघा जमिन बचाउ हुन्छ होइन।
हजुर।
त्यो ठाउँमा हामीले ठुल्ठुला राम्रा पार्क बनाउन सक्छौँ होइन। अहिले कहीँ पनि गयो भने पार्कहरू छैन, मान्छे इन्जोय गर्नुको लागि, इन्टरटेनमेन्ट गर्नुको लागि पार्कहरू छैन। त्यो ठाउँमा नीलगाई गएर बसेर सबैको जमिनको लगाएको नारीहरू खाइदिएको छ, त्यसलाई सुरक्षित तरिकाले नियन्त्रणमा ल्याएर राख्न सकिन्छ होइन। र कतिपय ठाउँ तपाईँको एलोकेट गरेर अहिले तपाईँको नेपालमा अब आउने कटहर बङ्गालको खाडीबाट आउँछ। हाम्रो क्षेत्रमा जहाँ कटहर लगाइदियो उत्पादन हुन्छ होइन। आँप अब इन्डियाको खाने हो हामीले। हाम्रो क्षेत्रमा त्यो खाली जमिनमा जहाँ पनि पानी सिँचाइ गर्नु पनि पर्दैन, आँप लगाइदिउँ होइन, आँप उत्पादन हुन्छ त्यहाँ र अझ सयौँको मात्रामा रोजगारी सृजना गर्न सकिन्छ। अहिले बुटोल बेथरी तपाईँको नहरको दुईतिर बिचमा सडक बनेको छ, दुवैतिर हामीले आँपका बिरुवा कलमी लगाइदियो भने त्यहाँ टनका टन उत्पादन हुनसक्छ, त्यहाँ रोजगारी पनि हुन्छ, त्यहाँको स्थानीय वडाले आफ्नो त्यो आय स्रोतहरू गर्न सक्छ। मान्छेलाई बोल्नुहुन्छ, मान्छेले खाइदिन्छ भने धेरै भएपछि कसले खान्छ र? त्यो संरक्षित त गर्न सक्नु पऱ्यो नि त। धेरै भयो उत्पादन खान्छन् मान्छेले, के भयो त होइन। अनि यी सबै कुराहरू गर्नु जरुरी छ भन्ने मेरो एजेन्डामा छ होइन।
हजुर।
अनि तपाईँ कतिपय अब विभिन्न पार्टीहरूले विविध विगतमा ती कुला नहरहरूको कुराहरू उठाइरहेका छन्, गरसारीको कुराहरू उठाइरहेका छन्, त्यहाँ कतिपय सिँचाइको कुलाहरूको कुराहरू आइरहेछन् होइन। कतिपय ठाउँमा पक्की बनेको छ, कतिपय ठाउँमा बनेको छैन होइन। ती कुराहरूलाई अलि त फोकस गरेर सिँचाइको राम्रो प्रबन्ध पनि गर्नु जरुरी छ होइन। त्यसै गरी तपाईँको हाम्रो एरिया भनेको केरा खेतीको पकेट एरिया हो। केरा खेती यति राम्रो हुन्छ, माछाको तपाईँ पकेट एरिया हो। मत्स्य पालन र केरा खेती, आँप खेती, कटहर खेतीलाई हामीले प्रोत्साहित गर्न सक्यौँ भने हामी यसबाट पनि धेरै मात्रामा किसानहरूलाई रोजगारी दिन सकिन्छ।
हजुर।
र केरा खेतीको सवालमा र सरकारले के नीति बनाइदिनु पर्यो भने हाम्रो नेपालमा जुन उत्पादन हुन्छ नि ती उत्पादनहरूलाई विदेशबाट आउने चिजलाई थोरै निगरानी गर्ने अथवा भन्सार बढाइदिने गरिदियो भने हाम्रा उत्पादनहरूले राम्रो बजार पाउन सक्छन् होइन।
हजुर।
यी चिजलाई हामीले बढी फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जे होस् यहाँको होइन क्षेत्रमा भएका चाहिँ मुख्य समस्याहरू यहाँले देख्नु भएको छ होइन, र यसलाई चाहिँ यसरी समाधान गर्नुपर्छ भन्ने पनि एउटा यहाँको सोच छ होइन, त्यो रहेको छ। अब होइन जस्तो थुप्रै उम्मेदवारहरू, जस्तो स्वतन्त्र उम्मेदवारहरू पनि हुनुहुन्छ होइन, त्यसै गरी विभिन्न पार्टीका उम्मेदवारहरू पनि हुनुहुन्छ, कोही धेरै पुराना पार्टीहरूका हुनुहुन्छ भने कोही नयाँ पार्टीहरूका पनि उम्मेदवारहरू हुनुहुन्छ र यी जति पनि एकदमै प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ। अनि यहाँ चाहिँ प्रचार प्रसारमा नदेखिनुको कारण के? यहाँलाई चाहिँ एकदमै विश्वस्त हुनुहुन्छ, जस यहाँका मतदाताहरूले चाहिँ भोट दिनुहुन्छ भन्ने विश्वस्त हुनुहुन्छ अथवा के हो यो?
यसो एउटा कुरो भोटको सवालमा एजेन्डालाई पनि र त्यहाँको जनताले तपाईँको स्थानीयको आधारले पनि दिन सक्छन् भन्ने लाग्छ होइन।
हजुर
अर्को कुरो म अहिले हाइलाइट नहुनुको कारण मेरो आफ्नो प्रयासै कारण हो होइन, मैले समय दिन नसकेको हो र मेरो यति बेला यदि मैले भनौँ न सफल हुन सकेन भने यो मेरो या पहिलो सङ्घर्ष हो भन्ने कुरो बुझ्नुपर्छ होइन।
हजुर हजुर।
यसलाई तपाईँको म मुद्दाको रूपमा अगाडि बढाउँदै जान्छु जनताहरूसँग म
जस्तो कतिपय अवस्थामा होइन हामीले हिजो अस्ति पनि देखिरहेका छौँ होइन, अनि कुनै पनि उम्मेदवारलाई फेरि समर्थन गर्ने पनि त्यो परिपाटी छ। यहाँको यदि सोच त्यो हो कि कसैलाई समर्थन गर्ने सोचमा हुनुहुन्छ अथवा के छ?
होइन। अब यो एउटा कुरो के छ भने अब म हिजो पनि नेकपा एमालेमै काम गरेको मान्छे हो,
हजुर
मैले अघि पनि दोहोऱ्याइसकेको छु।
हजुर।
म तपाईँको हाई लेभलबाट मलाई उहाँले विशेष आग्रह गर्नुभएको छ होइन, मेरो समयले म त्यसलाई भेट्न सकेको छैन।
जे सोचमा हुनुहुन्छ यहाँले पनि विगतका समयमा होइन?
अब त्यो अहिलेसम्म केही भएको छैन।
हजुर
उम्मेदवारसित बसेर हामीले त्यो टुङ्ग्याउने प्राविधिक कतिपय कुराहरू होला नि, उहाँहरूलाई एजेन्डाको कुराहरू होला नि, मेरा यही एजेन्डाहरू तपाईँको अगाडि लिएर जानुहोस् भन्ने कुराहरू हुन सक्छन् होइन।
हजुर
त्यो अब म एक दुई दिन भोलिबाट अहिले फ्री हुन्छु, उहाँहरूसित बसेर त्यसलाई टुङ्ग्याउने कुराहरू पनि हुनसक्छ। तर अहिलेसम्म कुनै किसिमको त्यसो केही बनिसकेको छैन।
हजुर
त्यसले गर्दाखेरि अब यसलाई अहिले यति मात्रै मैले भन्न चाहेँ।
हजुर हजुर। अब होइन समग्रमा यहाँको क्षेत्रका मतदाताहरूसँग कुनै न कुनै सिलसिला यहाँले घर दैलो गर्नु भएको छैन होइन, भेटघाट गर्दै हिँड्नु भएको छैन, तर कुनै न कुनै सिलसिलामा त यहाँका मतदाताहरूसँग, यहाँको क्षेत्रमा रहेका मतदातासँग त भेटघाटको त्यो क्रम त चलिरह होला। कस्तो पाउनु भएको छ त मतदाताहरूले चाहिँ के भन्नु भएको छ, कस्तो छ?
होइन, उहाँहरूको एउटा कुरो के छ भने हाम्रो 3 नम्बर क्षेत्र भनेको सधैँ अरूभन्दा पिछडिएको छ।
हजुर
किन पिछडियो भन्दाखेरि हामीले त्यही 3 नम्बर क्षेत्रको उम्मेदवार हामीले पाउन सकेनौँ। कोही 2 नम्बरमा जानुभएको छ, कोही 1 नम्बरमा जान्छ, कहिले कहाँबाट जानुभएको छ होइन।
हजुर
अनि उहाँले त 1 नम्बरमा बस्ने अथवा 2 नम्बर बस्नेले त त्यहीँको उहाँहरूकै नजिकको मान्छेहरूलाई बढी प्रोत्साहित दिनु होला नि त होइन। अब हामीले भैरवाको एकजनालाई हामीले लग्यो, उहाँ विगतको राम्रो इतिहास थियो, उहाँ काम गर्नुभएको थियो, तर उहाँ आफ्नै शारीरिक कारणले अगाडि आउन सक्नु भएन। त्यसको अलावा त्यो ठाउँमा जित्ने भन्ने त त्यो क्षेत्रको कोही पनि छैन। र मैले के भन्न खोजेको भने पार्टीहरूलाई एउटा मैले थ्रेटनिङ गर्न खोजेको कि आग्रह गर्नु के गर्नु आग्रह गर्नु के खोजेको भने त्यो क्षेत्रमा हामी पनि त योग्य छौँ नि त होइन।
हजुर
शुद्धोधन, सियारी र तपाईँको बुटोलका 6वटा वडामा होइन लगायत भैरवा यो क्षेत्रमा पर्छ होइन, सिद्धार्थनगर, त्यो क्षेत्रमा हामी पनि त योग्य छौँ नि, किन बाहिरबाट मात्रै उम्मेदवारहरू तपाईँ तान्नुहुन्छ? तपाईँले कि त पैसाको कारणले तान्नु भएको छ होइन, भने योग्यता हामीसँग के योग्य छैन र?
हजुर
हामी मेरो कमजोरी एउटै मात्रै होला, म विदेश बसेर आएँ, तर म विदेश बसेर यहाँ बसेर भन्दा म विदेश बसेर बढी योग्य र सक्षम र विज्ञ बनेर आएको छु होइन।
हजुर हजुर
अनि हामीलाई किन नपत्याउने पार्टीहरूले? यही मेरो मुख्य एजेन्डा हो। त्यो ठाउँको के अरे कार्यकर्ताहरूले, त्यहाँको नेताहरूले अथवा कुनै एउटा विशिष्ट व्यक्तिले किन उम्मेदवारी पाउँदैन? के हामीले पार्टीहरूलाई पैसा दिन नसकेको हो? कि नेताहरूलाई पैसा दिन नसकेको हो?
हजुर।
कि नेताहरूलाई हामीले विश्वास दिन नसकेको हो?
जस्तो यहाँले हैन यत्रो विगतका समयमा यहाँले अहिलेसम्म हैन यहाँले स्वतन्त्र उम्मेदवारी दिनुभन्दा अगाडिसम्म त यहाँ नेकपा एमालेमा चाहिँ एउटा प्रतिबद्ध भएर लाग्नु भएको थियो।
मेरो मेन एजेन्डा यही हो।
यहाँ लागिरहँदा अहिले जुन यी कोही प्रश्नहरू यहाँले उठाउनु भयो नि, खास के कारण रहेछ त हैन? जस्तो आकांक्षी त धेरै हुनुहुन्छ, के कारणले चाहिँ टिकट नपाउने समस्या रहेछ त?
पनि विगतमा म त्यो ठाउँबाट सिफारिस भएको। त्यसपछि केही साथीहरूले मलाई खेद्न थाल्नु भएकै हो, मलाई खेदेकै हो साथीहरूले, त्यहाँ आउन नदिने, बैठकमा बोलाउन मापदण्ड सोधिने जस्ता कामहरू गर्नुभएको हो होइन।
हजुर
म एउटा रिटर्नी फेडरेसनको केन्द्रीय सल्लाहकार संयोजक पनि थिएँ, विगतमा प्रदेश कमिटीको सदस्य पनि थिएँ र मौजुदा म प्रदेश कमिटीको सल्लाहकार पनि थिएँ। अनि मेरो के मापदण्ड पुगेन त्यहाँ म बैठकमा उपस्थित हुनलाई?
हजुर
मैले उम्मेदवारी पार्टीहरूमा विधि पद्धतिको स्थापित होस् भन्ने पहिलो एजेन्डा, दोस्रो एजेन्डा त्यो ठाउँकोलाई किन सधैँ उपेक्षित गरिएको छ, दोस्रो एजेन्डा होइन।
हजुर
तेस्रो एजेन्डा भनेको त्यो ठाउँमा म लामो समय राजनीति गरे हो, 2033 सालदेखि लिएर निरन्तर 2054सम्म मैले राजनीति गरेको हो।
हजुर
पहिलो फर्सारगेट माविको म प्रारम्भिक कमिटी गर्ने मान्छे हो। पहिलो सुदोधन तत्कालीन फर्सारगेटको गाउँ कमिटी सचिव हो, त्यहाँ इलाकेमा बसेर काम गरेका मान्छे हो। हरेक आन्दोलनमा सरिक भएको छु। म सबभन्दा त्यो ठाउँको तीनजना मध्ये, त्यो क्षेत्रको तीनजना मध्ये पहिलो एसएलसी गर्ने मान्छे हो।
हजुर
मलाई लाग्छ अब गाउँले एरियाबाट, त्यो क्षेत्रको गाउँले एरियाबाट, रुरल एरियाबाट पहिलो एमबिए गर्ने मान्छे म हो होइन।
हजुर
हरेक कुरोले म सक्षम हुँदा हुँदै पनि म त्यो ठाउँमा लामो समय शिक्षण पेसा गरेका मान्छे हो, आफ्नै निजी होस् तर शिक्षण गरेका मान्छे हो होइन।
हजुर
म राजनीतिमा आउँछु, जनताको सेवा गर्छु भन्दाखेरि मलाई किन खेदियो, किन उपेक्षित गरियो?
हजुर
यो गर्नु गलत हो। यसलाई विधिबाट स्थापित गर्नुपर्छ, पार्टीहरूमा विधि पद्धति लागू गर्नुपर्छ भन्ने एउटा कारण हो।
हजुर हजुर।
अर्को कारण, म सक्षम हुँदाहुँदै मलाई किन उपेक्षित गरियो? जनताहरूसम्म यही एजेन्डा लिएर जान खोजेको हो मैले होइन।
भनेपछि
यो ठाउँको मान्छेले, यो ठाउँको कार्यकर्ताले, यो ठाउँको कुनै व्यक्तिले किन टिकट पाउँदैन त? किन हामी काम गर्न सक्दैनौँ?
टिकट नपाउनुमा चाहिँ
कि त्यो ठाउँमा कुनै व्यक्ति जन्मेको छैन होइन?
हजुर
किन हामीलाई उपेक्षित गरियो त?
टिकट नपाउनुमा चाहिँ पार्टी नभएर व्यक्तिवादी प्रवृत्ति चाहिँ हाबी हुँदो रहेछ पार्टीहरूमा हैन, विभिन्न पार्टीहरूमा।
यस व्यक्तिवादी प्रवृत्ति भयो। पार्टीहरूले विधिको शासन लागू गर्नु पर्यो। प्रोसिडियर हुन्छ नि त, हरेक कुराको प्रोसिडियर हुन्छ कि त्यो प्रोसिडियर लागू गरिएन भने त्यहाँ के हुन्छ भने पार्टीभित्र विग्रह आउँछ होइन।
हजुर हजुर
मलाई कुनै उम्मेदवारी बन्ने रहर पनि होइन, पार्टीमा कुनै ठुलो नेता बन्ने रहर पनि होइन, तर पार्टीभित्र विधि त लागू हुनु पर्यो नि होइन।
हजुर
यही मेरो माग हो र मलाई लाग्छ अब केन्द्रीय नेताहरूले यस कुरामा बढी चासो दिनुभएको छ, बोलाएर मसित कुरो पनि गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
उहाँले भनिसकेपछि मैले अलिकति थोरै म आफू शिथिल भएको पनि हो र मेरो कार्यव्यस्तताले पनि हो। मेरो कार्यव्यस्तता एकदमै भएर मैले मेरो छोराको विवाह यही बेलामा परेकोले मैले समय दिन नसकेको हो र मलाई लाग्छ यो नै अन्तिम होइन।
हजुर हजुर।
म फेरि तपाईँको अलि सशक्त रूपमा अलि तयारी गरेर
जे होस् यहाँमा चाहिँ एउटा हुटुटी छ देश र जनताका लागि केही गरौँ भन्ने।
अर्को चुनावको लागि तयारी गर्नको लागि यो तयारी हो।
हजुर
जनताहरूले, मेरा त्यहाँका सम्पूर्ण मेरा शुभेच्छुक साथीभाइहरूले त यस्तो होस् भन्ने किसिमको गाली नगरिदिनु होला, म क्षमा चाहन्छु। म अर्को यति बेला मैले सफल हुन सक्ने अवस्था मैले नदेखेकैले म अर्को तयारीको लागि लागेको हो।
हजुर।
मसँग समय अभावले त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग माफी माग्दै, क्षमा माग्दै अर्को अब आउने चुनावमा मलाई लाग्छ यो 55 भन्दा के 85 भन्दा अगाडि जाला जस्तो लाग्दैन परिस्थितिले, त्यो चुनावको लागि म तयारी अब लाग्ने छु।
अब
यति भन्दै यहाँहरूसँग अब
हजुर, अब यहाँ होइन हामी कार्यक्रम यो निर्वाचन विशेषको अन्त्यमा आइपुगेका छौँ। बुद्ध सामुदायिक टेलिभिजनको यो विशेष प्रस्तुति हो। यहाँले चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ? भन्नुपर्ने कुरा त यहाँले भनिसक्नुभयो जस्तो मलाई लागेको छ, त्यही पनि अन्त्यमा केही भन्नुपर्ने होइन, यहाँका आफ्ना क्षेत्रका मतदाताहरूलाई भन्नुपर्ने अथवा कसैलाई भन्नुपर्ने कुरा, दर्शकहरूलाई भन्नुपर्ने कुरा केही छ भने अन्त्यमा छोटो।
मेरा सम्पूर्ण शुभेच्छुक साथीभाइहरू, हामी धरातलीय अवस्थाभन्दा पनि बाहिरी हावामा बढी कुराहरू रमाउने परिस्थिति हुन्छ, त्यो अन्यथा कसैले पनि नलिदिनु होला होइन। म कुनै उम्मेदवारलाई फाइदामा लिनको लागि पनि गरे होइन र कसैलाई कुनै पार्टीलाई अथवा कुनै व्यक्तिलाई मैले त्यहाँ ब्ल्याकमेलिङ गर्नको लागि पनि गरे होइन। विशुद्ध रूपमा मेरो पहिलो प्राथमिकता मैले भनिसकेको छु, त्यो ठाउँको कुनै पनि व्यक्ति स्थापित हुन सकेको छैन, स्थापित हुन खोजेको हो मैले। र धेरैले धेरै मेरा शुभेच्छुक साथीहरूले पनि मलाई ल उठ तँलाई हामीले सहयोग गर्छौँ भन्नुभएको थियो।
हजुर
मैले सहयोगको समय दिन नसकेको हो, त्यसमा पनि म क्षमा प्रार्थी छु। आगामी चुनावहरूको लागि म पूर्ण रूपमा तयारी गर्ने एउटा यो खुड्किलो, पहिलो खुड्किलो हो, यसलाई त्यही रूपले लिइदिनु होला।
हजुर,
यति बेला मैले आफूले आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि हुनसक्छ तपाईँहरूसँग मैले जुन अपेक्षा तपाईँहरूले मबाट खोज्नु भएको थियो र मैले तपाईँहरूबाट जुन अपेक्षा खोजेको थिएँ त्यो पुरा नहोला जस्तो नहुन पनि सक्छ होइन।
हुन्छ,
अब त्यसले गर्दाखेरि एउटा जुन व्यक्ति सक्षम छ, जुन योग्य छ, जसले भनिएन जितेर त्यो क्षेत्रलाई अगाडि लान सक्छ, त्यसलाई हामीले सघाउनु जरुरी छ सबै मतदाताहरूले। अनि वर्तमान परिस्थितिलाई राम्रो निहालेर, विगतलाई पनि निहालेर, आगामी आउने परिस्थितिलाई पनि निहालेर हामीले भोटिङ गर्नुहोला। भोट गर्दाखेरि धेरै सोचेर गर्नुहोला।
हजुर
मैले यसलाई दिनुहोस् उसलाई दिनुहोस् भन्ने म त्यो अहिले त्यो स्थितिमा छैन र तपाईँहरूले आफै अहिले जनताहरू धेरै सचेत हुनुहुन्छ। सचेत जनताहरूले आफ्नो स्वविवेक प्रयोग गरेर योग्य उम्मेदवारलाई जिताउनु होला।
हजुर हजुर, हामी कार्यक्रम निर्वाचन विशेषको अन्त्यमा आइपुगेका छौँ।
यही म कुराहरूलाई
हामीलाई समय दिनुभयो र यहाँले स्वतन्त्र उम्मेदवारी दिँदै गर्दा यही सिलसिलामा यसैसँग सम्बन्धित हामी कुराकानी गऱ्यौँ। यो समय अनि यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद। हाम्रो बुद्ध सामुदायिक टेलिभिजनलाई मलाई बेला बेलामा बोलाएर माया गरिदिनुहुन्छ, आफ्नो कुरा राख्ने समय दिनुहुन्छ र आगामी दिनमा पनि नयाँ नयाँ बहस हामीले राख्नेछौँ। मैले अलि त यो निर्वाचन त अब यो सकिनै छ, तर अब आगामी दिनहरूमा सडक दुर्घटना अनि भूकम्पबाट कसरी सचेत रहने, आगोबाट कसरी रहने, अब यो तत्कालै अब आगोको समस्या आउँदैछ, यसबाट कसरी सचेत रहने होइन, धेरै कुराहरू स्वास्थ्य सुरक्षा सम्बन्धी राखेर हामी आउनेछौँ।
हजुर, हस्, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, हामी कार्यक्रम निर्वाचन विशेषको अन्त्यमा छौँ। आज हामी कुराकानी गऱ्यौँ रूपन्देही क्षेत्र नम्बर 3बाट स्वतन्त्र उम्मेदवारी दिनुभएका डि.एल शर्मा दुर्गा भुसालसँग रहेर। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। बुद्ध सामुदायिक टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेको लागि पनि बिदा चाहन्छौँ। नमस्ते।